ब्राजिलियन फ्यानहरू यति धेरै एक्साइटेड छन्, यसरी बोली पनि लटपटिरहेछ होइन। किन भन्दाखेरि जापानलाई आज ह्याट्रिक हान्ने छ योजना ब्राजिलको, हाम्रो नेमार दाईको स्पेसली। अब भिनीले त हानि नै हाल्छन्, हाम्रो भिनीले एक दुई त ठोकि नै हाल्छन्, गर्दा चार पाँचै पुग्यो ह्याट्रिक हानिसकेपछि। सो राउन्ड अफ 32को गेम चाहिँ इन्ट्रेस्टिङ हुनेवाला छ। आज जापानलाई ब्राजिलले कति गोल हान्छ र 16मा पुग्न सक्छ?
आज गेम चाहिँ तिमीले भने जस्तो हुँदैन क्या। आज गेम चाहिँ कम्पिटेटिभ खालको हुन्छ होइन। यसमा पनि के हुन्छ भने लास्टको फाइनल रिजल्ट चाहिँ फेरि ब्राजिलले हार्नेवाला छ क्या।
लौ।
ब्राजिलले हार्नेवाला छ।
आज?
आज। हो, किनकि अस्ति लास्टको
भिडियो नबनाऊ कि क्या यार यस्तो।
लास्टको त्यस्तो होइन, लास्टको चाहिँ यथार्थ कुरो यो हो क्या। लास्टमा अस्ति फ्रेन्डली गेममा पनि जापानले जस्तो पर्फर्मेन्स दिएको थियो होइन, दुई गोलको पछाडि डाउन हुँदा पनि पछाडि आफू डाउन कमब्याक गरेर चाहिँ 3 गोल हान्न सक्सेस भएको थियो क्या त्यतिखेर। अनि त्यो गेम चाहिँ जस्तो इन्ट्रेस्टिङ भएको थियो, त्यही गेम जस्तो चाहिँ आज खेल्नेवाला छ क्या जापानले। अनि ब्राजिललाई चाहिँ राउन्ड अफ 32बाटै चाहिँ बाई बाई गरिदिनेवाला छ। अब त्यो पत्याउनु नपत्याउनु तपाईँहरूको कुरा हो होइन।
अब म कसरी सहन सक्नु यस्तो?
अब धेरै घन्टा बाँकी पनि छैन होइन। यो किन चाहिँ यस्तो अवस्था आउँदैछ भने आज चाहिँ मिटाडोन उडा जस्ता खेलाडी यस्तो उत्कृष्ट पर्फर्मेन्स दिइरहेछन् जापानबाट होइन। तिनीहरूले चाहिँ ब्राजिलको चाहिँ डिफेन्सहरू मार्किनोसहरूलाई ग्याब्रियलहरूलाई चाहिँ ध्वस्त पार्नेवाला छन् क्या आज। डिफेन्सलाई एकदम चुनौती हुनेवाला छ। अब डिफेन्स त डिफेन्सिभ नै गेम खेल्नेछ जापानले आज। तर चाहिँ के हुन्छ भने जब उसले आफ्नो चाहिँ बल पाउँछ नि ब्राजिलको हातबाट खुट्टाबाट चाहिँ फुस्किएको बल आफूले पाउँछ, त्यतिखेर चाहिँ यस्तो स्पिडमा लगेर चाहिँ ब्राजिलको पोस्टमा चाहिँ हान्नेवाला छ होइन। त्यो चाहिँ ग्याब्रियलले पनि रोक्न सक्ने अवस्था छैन, मार्किनोसले पनि रोक्ने अवस्था छैन होइन। भेनिसियस पर बसेर हेर्नेवाला छ आज चाहिँ होइन।
गोल छुन पाउँदैन भन्ने कुरा हो।
गोल होइन, गोल डिफेन्सिभ नै खेल्नेछ चाहिँ जापानले चाहिँ डिफेन्सिभ गेम खेल्नेछ। उसले चाहिँ बलको वेट गर्नेछ क्या, कतिखेर चाहिँ ब्राजिलले चाहिँ मिस गर्छ, मिस पास खेल्छ, त्यो बललाई चाहिँ ठ्याक्क खुट्टामा लिएर चाहिँ उनीहरू चाहिँ एकदम एट्याकिङ फुटबलमा लानेछन् अगाडि होइन।
लाने।
त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि अब मार्किनोस पनि अगाडि बढिरहेको अवस्था होइन, ग्याब्रियल पनि अगाडि बढिरहेको, डिफेन्स चाहिँ हल्का सुस्त भएको टाइममा चाहिँ ब्राजिलले चाहिँ लगेर चाहिँ गोल हान्न सक्ने सम्भावना चाहिँ अब एकदमै धेरै छ। किन यस्तो हुन्छ भन्दाखेरि अब ब्राजिलले पनि गोल हान्नै पर्ने अवस्था छ। अब यो त अगाडि समूह चरणको जस्तो ड्र ड्र खेलेर उ गरेर लाने गेम होइन नि त यो त।
होइन।
गोल त हान्नै पर्ने हुन्छ एउटा टिमले छ। अब गएन भने पेनल्टीसम्म पुग्ने सम्भावना हुन्छ।
हो।
ब्राजिल जस्तो टिमले पेनल्टीमा गएर जापानलाई हराएर चाहिँ अर्को राउन्डमा पुग्छु भन्ने त्यो सोच्दैन। उसले चाहिँ गोल अगाडि नै 90 मिनटभित्रै गोल हान्न खोज्छ। त्यस हिसाबले गर्दा चाहिँ बल चाहिँ उसको पोजिसन राम्रो हुन्छ। अब यो जापानमा चाहिँ कस्तो खेलाडीहरू डिफेन्स छ भने होकीको होइन, होकी को सेकु जस्ता तिनवटा डिफेन्स चाहिँ खतरा छन् यिनीहरू चाहिँ होइन। अनि अर्को भनेको अब किपर पनि खतरा पर्फर्मेन्स दिइरहेछ होइन, योङ पनि छ एकदम, सुजुकी होइन। यसले चाहिँ वर्ल्ड कपमा बबालै पर्फर्मेन्स दिन्छ। अरू गेममा पनि राम्रो पर्फर्मेन्स दिइरहेछ, अस्ति अस्तिको गेममा पनि किपरको बबालै राम्रो पर्फर्मेन्स छ। अब यस अवस्थाले हेर्दाखेरि अब भिनिसियसलाई चाहिँ गोल हान्न पनि एकदम चुनौती छ। अब कुन्नालाई पनि उत्तिकै गाह्रो छ। अब
नेमार दाइ नै हुनुहुन्छ नि।
नेमार छन्, तर नेमार चाहिँ आज सुरुमै चाहिँ फर्स्ट एक्सआई टिममा चाहिँ खेल्दैनन् उनले चाहिँ, किनकि अस्ति पनि भर्खर इन्जुरीबाट कमब्याक भएको मान्छे होइन, डाइरेक्ट चाहिँ फुल टिममा चाहिँ गएर सुरुदेखि नै लास्ट 90 मिनटसम्म खेल्न सक्ने अवस्था भन्ने त्यो हुँदैन। अब यो टाइम चाहिँ 30 मिनट प्लसमा 90 सकेर 30 मिनट प्लसमा गयो भने पनि अब त्यो ब्याकअप प्लेयर त चाहियो नि त, त्यसमा नेमारको भूमिका हुनसक्छ। तर अगाडिको 90 मिनटमा चाहिँ जापानले जित्ने चान्सेस छ। यसमा चाहिँ एकदम हेभी मेरो दृष्टिकोणमा चाहिँ एकदम धेरै छ। त्यस हिसाबले गर्दा चाहिँ नेमारलाई सुरुमा खेलाउँदैनन् कोचले होइन, एन्सेलोटीले चाहिँ। अब यस हिसाबले गर्दाखेरि अब यो सबै भार चाहिँ भेनिसियस र कुन्नालाई जान्छ क्या। यो दुइटाले चाहिँ कस्तो पर्फर्मेन्स गर्छन्। अब भेनिसियसले पाउने सर्टेन चान्सेसहरू चाहिँ उसले मिस गर्यो भने चाहिँ जापानले चाहिँ त्यस्तो चान्सेसहरू पायो भने चाहिँ त्यो चाहिँ मिस गर्दैन। अब इनकेस अब लास्टमा चाहिँ के हुने सम्भावना म्याक्सिमम् छ भने इनकेस जापानले सुरुमा गोल हानिदियो ब्राजिललाई होइन, ब्राजिलले चाहिँ गोल खायो भने यो स्थितिमा चाहिँ जापानले चाहिँ जित्ने सम्भावना एकदमै हाई छ। किनकि उसले डिफेन्सिभ चाहिँ यस्तो राम्रो पर्फर्मेन्स गर्छ जापानले होइन। अरू पनि टिमहरूको अब पहिलाको जर्मनीहरू विरुद्ध राम्रो राम्रो टिमहरूको विरुद्ध पनि चाहिँ उसले चाहिँ एकदम डिफेन्सिभली चाहिँ राम्रो पर्फर्मेन्स दिइरहेछ। इनकेस उसले सुरुमा गोल हान्यो भने चाहिँ, अब सुरुमा ब्राजिलले हान्यो भने चाहिँ फेरि अर्को खालको स्थिति आउँछ होइन। अब त्यसमा चाहिँ अब यो अब नकआउट चरणको गेम हो, आफू पनि अगाडि गएर गोल हान्नुपर्ने हुन्छ होइन। आफू गोल खाइएको छ, डिफेन्समा पछाडि बसेर जितिन्छ भन्ने त हुँदैन।
हुँदैन।
त्यस हिसाबले गर्दा चाहिँ अब यसमा फरक पर्छ। त्यही भएर चाहिँ ब्राजिलले चाहिँ फर्स्ट चाहिँ प्रायोरिटी के गर्नुपर्छ भने चाहिँ उसले गोल चाहिँ खानु भएन, आफ्नो रणनीतिमा गोल खानु भएन, अनि ब्राजिलले जापानलाई चाहिँ हान्नु पर्यो। त्यस हिसाबले चाहिँ यो गेम चाहिँ एकदम रोमाञ्चकवाला हुनेवाला छ होइन।
कति कति गोल जति होला के होला?
अब मेरो प्रेडिक्सन चाहिँ ठ्याक्कै भन्दाखेरि चाहिँ 2-1 हुने सम्भावना छ होइन, म्याक्सिमम नै। अब मेरो प्रेडिक्सन यो हो।
र हुनु पनि पर्छ भन्ने पनि लाग्छ क्या।
2-1 चाहिँ के ब्राजिलले हान्ने कि जापानले हान्ने?
होइन, जापानले 2 हान्ने होइन, किनकि यस्तो हुन्छ, सुरुमा जापानले एक गोल हान्छ अनि उसले फर्काउँछ, फेरि उसले हान्छ क्या, त्यस हिसाबले गर्दा चाहिँ 2-1 हुन्छ। अब यो गेम 2-1 भएपछि ब्राजिलको समर्थकहरूलाई चाहिँ अब यो भिडियो हेरेपछि एकदम रिस उठ्ने सम्भावना पनि छ है। फेरि रिस उठे पनि अब हेर्न चाहिँ हेर्नु होइन, म चाहिँ अब जर्मन फ्यान भएर अब त्यस पछाडि गेममा पनि वेट गरेर बस्नुपर्ने हुन्छ। गेम हेर्नु बवाल मजा आउँछ, 2-1 हुन्छ। अनि त्यस पछाडि चाहिँ अब ब्राजिल फ्यानहरूलाई आजदेखि वर्ल्ड कप सक्यो होइन।
त्यस्तो नि हुन्छ।
अब आफ्नो आफ्नो जर्सी कता कता छ होइन, अब अर्को वर्ल्ड कपको लागि धोएर राख्दा नि भयो, नभए फ्याँकिदिँदा पनि हुन्छ, फ्याँकिदिँदा नि हुन्छ।
लु बाई बाई।